अनि कहिलेकाहीँ त्यो परिस्थितिमा पनि हामीले नि यस्तो साना तिनाहरूलाई चाहिँ नि टकटकाउनुपर्छ। यो अघि भर्खर उहाँले पढ्नुभएको वचनमा के थियो? जब साँप हातमा बेरिएपछि के गरेको थियो पावलले? झटारेको थियो, हो किन? झटारेको थियो। कहिलेकाहीँ हाम्रो जीवनमा पनि समस्या आउँछ, त्यो समस्यालाई के गर्नुपर्छ? झटार्नुपर्छ। म एउटा कथा भन्छु। बुढो गोरु थियो, जोत्दा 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 गाह्रो भइसकेको थियो है। बुढो भएपछि मान्छेलाई घाँडो पनि हुन्छ नि। बाबामाले गएर त कहाँ राख्छ? वृद्धाश्रममा। अथवा त जनावर हो, जोत्दा जोत्दा बुढो भइसकेको, घाँस खाँदै गर्दाखेरि कुवामा पसेछ, गहिरो कुवामा। गाउँले देखेछ, ल तपाईँको गोरु त कुवामा पस्यो, के गर्ने? यसो भन्दै जोत्दा जोत्दा पुरै सकिसकेको मान्छे त्यो गोरुलाई पुरिदिनुहोस्। के थाहा थियो? कुवा पनि देश कहिले खण्डर, पानी ननिस्किने, पुरानो झारहरू उम्रिसकेको, त्यही माथि ठिकै भएछ गोरु पसेछ, बुढो भएको, ती पुरिदिनुहोस् भनेर भनेछ। गाउँलेले त्यसै गरे, पुर्नु थालेछन् गाउँलेले त पुरै, गोरुलाई आपत पर्यो। अनि गोरुले के गरे त भन्दाखेरि जति त्यो माटो आउँथ्यो हल्लाउँथ्यो क्या, झटार्थ्यो। यति माथि भयो, अनि झटारेपछि तल झऱ्यो, फेरि माथि आयो, झटार्दा फेरि त माथि हुँदै हुँदै त गोरु त निस्केछ। कहिलेकाहीँ समस्यालाई नि झटारिदिनुहोस्, येशूको नाउँमा भनेर नि झटारिदिनुहोस्, टकटकाइदिनुहोस्। प्रभु साथमा हुनुहुन्छ। त्यस्तो कुराले हामीलाई उतो नपारोस्। यदि त्यही कुवामा हामी पसेको भए तपाईँले के सोच्नुहुन्थ्यो? ला मलाई मेरो मालिकले पनि छोड्यो, मलाई मर्न दियो, त्यही माथि गाउँलेले मलाई पुर्न थाल्यो, कस्तो मन दिल नभएको मान्छे रहेछ, कस्तो कठोर रहेछ भनेर तपाईँ हरेस खाएर तिनै सलाक सुलुक हुन्थ्यो होला। त्यसै त पावलले पनि साप सट्टै पाउने बित्तिकै उसले झटारिदिइहाल्यो। कहिले त जीवनमा पनि झटार्नुपर्छ क्या यो कुरामा, किनभने परमेश्वरले त्यो वचन प्रतिज्ञा गर्नुभएको छ, उहाँ साथमा हुनुहुन्छ। नआत्तिनुहोस्, झटारिदिनुहोस्। आमेन।